पहिले मोडलिङले गर्ने, त्यसपछि कुनै अनि सबै ट्रिगरहरू सेट गरिसकेपछि चाहिँ कुनै पनि विपद आउँदा के बाढीको विपद आउँदाखेरि चाहिँ त्यो ट्रिगर हिट गर्यो भने पछि चाहिँ लस एसेसमेन्ट गर्नु नपर्ने। तर बाढी आएको हो कि होइन भनेर प्रमाणित गर्नलाई फेरि डिएचएमको एउटा चाहिँ चिठी चाहिँ चाहिने, उहाँहरूकै त्यो जुन डिएचएममा hydrology.gov.np अथवा चाहिँ रिभर वाचको जुन सिस्टम छ त्यसैलाई नै बेस मानेर अनि उहाँले प्रमाणीकरण गरिसकेपछि इन्सुरेन्स कम्पनीले हाम्रो यसमा चाहिँ एग्रिगेटर चाहिँ कोअपरेटिभहरू छ, कोअपरेटिभ कहाँ जान्छ अनि कोअपरेटिभहरूकोमा सबैको चाहिँ किसानको लिस्ट हुन्छ। अनि किसानहरू चाहिँ यो बिमामा दर्ता हुँदाखेरि चाहिँ अथवा यो बिमा किन्दाखेरि चाहिँ एउटा एउटा न एउटा खाता चाहिँ उहाँहरूले दिनुहुन्छ। त्यो उहाँहरूको इच्छाअनुसार कोअपरेटिभमा भएको खाता होस् या चाहिँ ब्याङ्कमा खाता होस्, जसले गर्दाखेरि चाहिँ जब त्यो ट्रिगर हिट हुन्छ पैसा जाँदाखेरि एकदम फास्ट जाओस् भन्ने, किनभने यसको उद्देश्य नै fast early recovery, timely recovery भएकोले त्यसरी यसले काम गरिराखेको छ।